रामायण फ्लप बनाउनु पर्ने थियो। पल शाह झुर कलाकार, पल शाहको दारी झुर, कपाल झुर, एक्टिङ झुर, फाइटमा सुहाएन। समीर र अनमोल केसीको तुलना नै हुँदैन नि। अहिलेको हट स्टारहरू अनमोल केसी र समीर भट्ट राखिदियो होइन। पल शाहनीबाट उसले समीरको पनि तारिफ गर्यो, अनमोल केसीलाई छान्यो। पल शाहको एउटा बानी मलाई राम्रोसँग के थाहा छ भने उसको बानी चाहिँ के छ भने होइन, छान्ने बेला तिनवटा गायिका देखाउँदा पनि कसको स्वर राम्रो लाग्छ भन्दा नि पल शाहले।
अब के पल र समीक्षाको फेरि सँगै काम गर्लान्, के हुनसक्छ?
दुर्गेश थापा राम्रो पर्फर्मर हो, उसले जो स्टेजमा पुरा जाँदाखेरि पुरा दर्शकहरू तताउन सक्छ र उसको स्ट्यामिना नि गजब लाग्छ मलाई होइन। गायक पनि हो, पुरा नाचेर गीत गाइन्छ, अरूको त सास हुन सक्छ नि, तर दुर्गेश थापाको त्यो छैन क्या, त्यो दुर्गेशको ऊ हो। तर अब कुन चाहिँ क्यारेक्टर आर्टिस्ट हो ल मेरो अगाडि आएर भन्नुहोस्, कुन चाहिँ नायिका हो देखाओस् न। यो हिरोहरूको अर्को टार्गेट पनि अनमोल केसी र प्रदीप खड्का हो, त्यो मलाई थाहा छ। किन अनमोल केसी, पल शाह, प्रदीप खड्कालाई फ्लप बनाउन गिरो लागिरहेछन् होइन, त्यो कारण पनि मलाई थाहा छ भनेर म होइन गाली खाइरहन चाहन्न। किन यहाँ अधिकांशले त्यही सोध्नुभयो होइन। पल शाह जस्तै पूजा सार्कीको बेलामा नि गएन, रामायणको बेला नि गएन, अहिले चाहिँ यत्तिकै किन आयो भन्ने छ नि त होइन नि। त्यो बेला एकदम हिजो एकदम ठुलो घोषणा भएको छ। पल शाहको अब तुरुन्तै रिलिज हुन लागेको फिल्म मायावी जुन तिहारमा रिलिज हुने भनेको थियो त्यो सरेको थियो, तर कहिले हुन्छ कसैलाई थाहा थिएन नि त। प्रकाश सुवेदी यानि कि चुल्ठे अङ्कल, उहाँको प्रोग्राम त एकदमै चल्छ। त्यहाँबाट उहाँले मायावी भन्ने फिल्म फागुन 14 गते महाशिवरात्रिको बेलामा पावन अवसरमा रिलिज हुँदैछ भन्ने उहाँको घोषणा त्यहाँ थियो नि त। मान्छेले सरसर्ती हेर्दा चाहिँ यतिकै किन गयो पल शाह भन्ने भयो, तर त्यहाँ एकदम ठुलो उसको नयाँ फिल्मको घोषणा गर्नुको लागि गएको थियो कि, त्यसैले हेर्नुपर्छ।
तर धेरैले के भनेका छन् भन्दा अब अहिले जस्तो रामायण जब चलेन त्यसपछि अब त्यसमा पलको ट्रोल पनि भयो, धेरैले अब पल सकियो भने होइन, त्यही भएर अब पल फेरि एकदम अगाडि आउनको लागि पोजिटिभ पार्नको लागि त्यहाँ गएको भनेर भनिरहेका छन्।
यसमा त मलाई पहिलो कुरो के लाग्छ भने रामायण चलेन भन्दा पनि चल्न दिएन, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने होइन रामायण नत्र कैयौँ ठाउँमा राम्रै चलाएको थियो कि, तर टिकटकमा, फेसबुकमा, पेजमा, युट्युबमा यस्तो त्यो फिल्म बारेमा यति घृणा फैलाइयो होइन, यो फिल्म यति झुर छ, टाउको दुख्छ, अनेकौँ त्यो पल शाह दुश्मनहरू यति छ्यापछ्याप्ती बन्दै कि होइन, मान्छेहरूलाई त नहेर्ने मान्छेलाई त नहो कि भन्ने पऱ्यो नि त। नेपालमा कस्तो छ भने होइन, हजारजनाले अहिले दिउँसो छ भने यो राति हो भन्दैन, ए हो है राति छ भन्ने टाइपको हुन्छ क्या। त्यो कारणले गर्दाखेरि रामायण फ्लप भयो। र प्रकाश सुवेदीको प्रोग्राममा चाहिँ होइन पल शाह पूजा सार्कीमा पनि आएकै भए हुन्थ्यो, रामायणमा नि आएकै भए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्छ। किनभने फिल्मी प्रोग्रामहरूमा होइन सबैभन्दा बढी दर्शकहरूले मन पराउने हेर्ने प्रोग्राम भनेको प्रकाश सुवेदीकै प्रोग्राम हो। दुइटै प्रोग्राम, रजतपट होस् चाहे the Prakash Subedi so होस्, चुल्ठे अङ्कल बेस्ट छ क्या यस्तो मामलामा। किनभने म त्यही भएर त उसलाई भन्छु नि फिल्मी पत्रकारको महापत्रकार भनेर। किनभने ऊ प्रकाश सुवेदीलाई प्रायः जसो केसमा न लेना न देना होइन, सत्य तथ्य बोल्ने गर्छ क्या। कुनै कुनै मामलामा डराउँछ आफ्नो ठाउँमा छ होइन, मान्छे भएपछि डर भइहाल्छ, तर अधिकांश केसमा होइन प्रकाश सुवेदीको रिपोर्टिङ चाहिँ होइन त्यहाँको रिपोर्टिङ सत्य तथ्यमा आधारित नै हुन्छ।
र जस्तो यो समीक्षाको एउटा जुन अन्तर्वार्ता आएको थियो केही एक वर्ष बढी भइसक्यो होला होइन, त्यहाँबाट त्यति बेलासम्म उनको नेगेटिभ एकदमै थियो, त्यो अन्तर्वार्ता आएपछि उनको पोजिटिभिटी बढेको थियो समीक्षाको त्यति बेला होइन, त्यहीँ गएर।
त्यसमा नि प्रकाश सुवेदीकै हात छ नि,
र अब त्यस्तै अहिले जस्तो पलको नेगेटिभिटी चलिरहेको बेलामा यो अन्तर्वार्ताले फेरि पललाई अब पोजिटिभिटी छर्छ होला उनको।
एकदम डेफिनेटली सर्छ। किनभने त्यो इन्टरभ्यू होइन एउटा इन्टरभ्यूको लागि मात्रै इन्टरभ्यू छैन क्या, त्यहाँ एउटा एकदमै फिल्म टाइपको छ क्या। मैले अघिको इन्टरभ्यू पनि भनेको थिएँ योभन्दा अगाडिको होइन, अहिले पनि भनिदिन चाहन्छु होइन, त्यो इन्टरभ्यू मैले दुईचोटि हेरेँ, हिजो नि हेरेँ, आज बिहान पनि हेरेँ कि। त्यसमा एकदम सेन्टिमेन्ट पनि छ, त्यहाँ हरेक चिज छ क्या। मान्छे कति मान्छेले मलाई म्यासेज गरिरहनु भएको छ कि, किनभने पल शाह र म अलिक मिल्ने भएर होइन, जय दादा पल दादाको इन्टरभ्यू हेरेर हामी त रोयौँ भनेर मलाई होइन कति म्यासेज आएको छ क्या। त्यहाँ एकदम सेन्टिमेन्ट छ क्या त्यो हिजोको इन्टरभ्यूमा। उसले त्यो जेल जीवनको बारेमा के के भएको थियो होइन, त्यो दसैँको बेलामा टिका लाउन बुवा आमा बहिनी आउँदाखेरि के के भएको थियो उसले सब भनेको छ नि त। ऊ जेल परेको कुरा 5 महिनासम्म आमालाई खबरै गरेको थिएन भन्ने कुरो, त्यो हरेक एकदम मान्छेको मन छोएको छ क्या त्यो अन्तर्वार्ताले। हुन त यो कुरो पल जेलमै हुँदाखेरि मैले पहिला पनि भनेको थिएँ यो कुरो, आजभन्दा 1.5-2 वर्ष अगाडि नै होइन, किनभने पल शाहको आमालाई थाहा नै दिएको थिएन क्या त्यो बेला, त्यो कुरो मलाई थाहा थियो, मैले इन्टरभ्यूमा पनि भनेको थिएँ त्यो कुरो। तर म त्यो बेला मान्छेले होइन कति कमेन्ट गर्थ्यो कि अहिलेको जमानामा, युट्युबको जमानामा, फेसबुकको जमानामा यो सम्भव हुन्छ, सेन्टिमेन्टल ब्ल्याकमेल गर्न खोजेको जयकिशनले भने कतिले कमेन्ट गर्थ्यो कि होइन नि। हिजो पलले नै भन्यो, त्यो बेला मैले पनि भनेको थिएँ, किनभने पलको आमाको मोबाइलबाट फेसबुक, युट्युब सबै, टिकटक सबै डिलिट गरिरहेको थियो कि त्यो बेला।
अनि त्यो एकदमै सेन्टिमेन्टल इन्टरभ्यू लाएर त्यहाँ धेरै चिज छ क्या, बुझ्ने मान्छेलाई बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भने जस्तो होइन। त्यहाँ उसले कैयौँ उसको विरुद्धमा लागेका मान्छेहरूलाई पनि राम्रै भनिदिएको छ पल शाहले होइन। पल शाह यतिकै रियल हिरो भएन कि
दाइ यसैमा मैले जोडेँ होइन, जस्तो त्यहाँ अब जेल जीवनको बारे बताएँ त्यो अब सबैलाई थाहा छ, त्यतातिर नजाउँ होइन। सबैको ध्यान भनेको समीक्षा अधिकारीको बारेमा के बोल्छन् भन्ने कुरा थियो, दुर्गेश थापाको बारेमा के बोल्छन् भन्ने थियो, तर त्यहाँ धेरै कुरा काटिएको हो कि जस्तो पनि लाग्यो हामीलाई हेर्दाखेरि, किनभने पोजिटिभ मात्र त्यहाँ, फेरि समीक्षाको बारेमा अलिक थोरै मात्र छ, उनले राम्रो कुरा मात्र गरेका छन्।
छैन झन् काटे होइन। मान्छेलाई लाग्यो होला पल शाहले समीक्षा अधिकारी र दुर्गेश थापाको बारेमा के बोल्ला भन्ने लाग्यो होला कतिलाई, तर मलाई चाहिँ के लागेको थियो भने उसले यही बोल्छ नि थाहा थियो मलाई। फेरि पलले होइन, हामी बेला कस्तो भने इँटले हान्यो भने ढुङ्गाले हान्छु भन्ने मान्छे, ढुङ्गाले हान्यो भने खुकुरी हान्छु भन्ने मान्छे, तर पल शाह चाहिँ होइन खुकुरी होइन तरबारै हान्यो भने बन्दुकै हाने पनि फुलले हान्छु भन्ने मान्छे हो क्या। उसले त्यही भन्छ नि, मलाई चाहिँ थाहा थियो। र तिमीले त ल एडिटिङको कुरा गर्यो होइन, तर मैले चाहिँ होइन त्यो लाइभ पनि हेरेको थिएँ त्यो इन्टरभ्यू, किनभने जुरी ठाकुर पनि त्यहाँ पुगेको थियो।
हजुर।
म हिजो जुरी ठाकुर हल्का कपाल मिलाउन दारी मिलाउन गएको थिएँ त्यहाँ। मैले हिजो होइन अस्ति इन्टरभ्यू आयो हिजो होइन, मैले लगभग लगभग त्यो झन्डै झन्डै 60% त मैले त्यही बेला हेरेको थिएँ उसले खिचेको लाइभमा कि।
ए।
मलाई चाहिँ त्यो के भन्छ त्यो चिन्नुहुन्छ कसरी, कुन रूपमा चिन्नुहुन्छ, धर्म सङ्कट हेर्नु मजा लाग्छ कि सुल्टी अङ्कलको। अनि त्यो चाहिँ के रहेछ भनेर त्यो हेरेको थिएँ कि मैले भनेर मैले लगभग सबै हेरेको थिएँ। त्यसमा नि लगभग जति त्यहाँ छ त्यति नै आएको, कुनै पनि एडिटिङ छैन।
समीक्षाले जस्तो अन्तर्वार्ता दिँदा धेरै कुरा खोलेकी थिइन् होइन, एकदम पोजिटिभिटी छरियो उनको, र पलले पनि केही कुरा खोल्छन् होला त्यो केसको बारेमा अब भन्ने धेरैको एउटा चाहना थियो, त्यो चाहिँ आएन दाइ।
पल शाहको एउटा बानी मलाई राम्रोसँग के थाहा छ भने उसको बानी चाहिँ के छ भने होइन, अरूलाई गिराएर, अरूलाई होइन त्यो घृणा फैलाएर आफू हाइलाइट हुन्छु भन्ने मान्छे चाहिँ पल शाह हुँदैन। मैले अहिलेसम्म पल शाहले अरूको कुरा काटेर अहिलेसम्म देखाएन। हामी भेट हुँदा नि नर्मली कुरा हुन्छ, घरका कुराकानी हुन्छ होइन, फिल्म सिम यस्तै बारेमा कुराकानी हुन्छ होइन, यसले यसो भन्यो उसले उसो भन्यो भनेर होइन। पल शाहले चाहिँ मैले अहिलेसम्म भनेको सुनेको छैन।
ओके दाइ, त्यहाँ समीक्षाको बारेमा एकदम राम्रो अब गायिका राम्रो स्वर छ, धेरै कुरा बोली होइन, त्यो चाहिँ कस्तो लाग्यो?
उसले त्यो बोल्यो मात्र होइन, त्यो छान्ने बेला तिनवटा गायिका देखाउँदा पनि कसको स्वर राम्रो लाग्छ भन्दा नि पल शाहले समीक्षालाई छाने। मलाई पनि धेरैले सोद्धाखेरि समीक्षा अधिकारीसँग भयो होला, अलिक मनमुटाव मेरो पनि भयो होला होइन, तर मलाई पनि समीक्षा अधिकारीको स्वर जहिले पनि मनपर्ने हो। म गायिकाहरूमा समीक्षा अधिकारीको फ्यान हो भनेर मैले धेरै इन्टरभ्यूमा भनेको छु। पल शाहले पनि त्यही भन्यो,
जस्तो दुर्गेशको बेलामा दुर्गेशको पनि उनले तारिफ गरे, हामी अझै पनि अब अहिले त्यस्तो हामी दुइटै बिजी छौँ, त्यसैले धेरै त्यस्तो कुराकानी हुन पाउँदैन, तर हामी एकदमै राम्रो साथी छौँ अहिले पनि। उनले एउटा राम्रो पर्फर्मर भनेर पनि भनेका छन् त्यहाँ होइन, त्यो बारेमा चाहिँ के लाग्छ दुर्गेशको बारेमा चाहिँ?
ठिक भन्यो, किनभने दुर्गेश थापा राम्रो पर्फर्मर हो। उसले जो स्टेजमा पुरा जाँदाखेरि पुरा दर्शकहरू तताउन सक्छ र उसको स्ट्यामिना नि गजब लाग्छ मलाई होइन। गायक पनि हो, पुरा नाचेर गीत गाइन्छ, अरूको त सास हुन सक्छ नि, तर दुर्गेश थापाको त्यो छैन क्या, त्यो दुर्गेशको ऊ हो। तर अब साथी भन्नेमा चाहिँ उसले भन्नलाई भन्दै यो सब भन्ने कुरा न हो, पहिला जस्तै साथी छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यहाँ जस्तो अहिले भनिहाल्नु भयो होइन, रचना, एलिना र समीक्षामा पलले समीक्षालाई रोजे, र अब यो हेरिरहँदाखेरि पलले समीक्षाको तारिफ गरिरहँदा उनको राम्रो कुरा गरिरहँदाखेरि अब के पल र समीक्षाको फेरि सँगै काम गर्लान्, के हुनसक्छ, के लाग्छ तपाईँलाई?
गरे हुन्छ, गरे हुन्थ्यो, किनभने उनीहरूको कम्बिनेसन पहिला दर्शकहरूले धेरै मन परायो नि त। त्यो के के सुर्ती मार्दै मार्दै कि खैनी मार्दै मार्दै करोडौँमा छ, त्यो अरू पनि कैयौँ गीत उनीहरूको होइन करोड क्लब के अरे करोड क्लबमा छ होइन, उनीहरूको कम्बिनेसन फेरि आयो हुन्छ। किनभने होइन पल शाहको तर्फबाट चाहिँ होइन मैले यो भन्नुको लागि मिडियामा भने होइन कि पल र मेरो भेट हुँदा नि कुरा हुन्छ नि त अफ the camera, तर उसले होइन कसैलाई पनि नराम्रो भने मैले भनिहालेँ होइन, कसैलाई पनि भन्दैन कि उसले हिजोको प्रोग्राममा जे क्यामेरा अगाडि भन्यो होइन पछाडि पनि उसले भन्ने त्यही नै
ओके, जस्तो समीक्षाले जस्तो बेला बेलामा यस्तो केही हुँदाखेरि स्ट्याटस लेखिहाल्थिन् होइन, यही कुराहरू आइरहेको थियो, अब चाहिँ के होला, अब समीक्षा पलसँग तयार हुनिन् त यस्तो कुरा आइसकेपछि?
हो। रामायणको बेला नै आएको थियो, खै थाहा छैन अब अरूको बारेमा मैले कसरी भन्नु होइन। मैले त अब जे हुनु भइसक्यो होइन, समीक्षा नि माथि आउनुपर्छ, दुर्गेश नि माथि आउनुपर्छ, पल नि आउनुपर्छ भन्दै अहिले त्यस्तै भइरहेछ। समीक्षा आफ्नो ठाउँमा खतरा भएर निस्किरहेछ, दुर्गेश थापा अहिले उसले पनि प्रोग्राम पाएको पाइछ, गीत पाएको पाइछ। मेरो त हाम्रो त होम प्रोडक्सनमै दुर्गेशले गीत गाएको छ अहिले, सङ्गीत पनि उसै छ हाम्रो रङ्गी भन्ने फिल्ममा होइन।
ओके।
सबै अगाडि आउनुपर्छ, बढी पनि रहेछ, पल आफ्नो ठाउँमा बढिरहेछ, जेलबाट निस्केपछि गीतहरू कैयौँ हिट दिइसक्यो, आउनु साथ पूजा सार्की सुपर हिट फिल्म आइहाल्यो, रामायणलाई जान जान फ्लप बनाइदियो होइन, अब मायावी हिट होला भन्ने लागिरहेछ मलाई। दुर्गेश पनि आफ्नो ठाउँमा अगाडि बढिरहेछ, समीक्षा झन् एकदम भयानकै रूपमा आइरहेछ होइन, हिट भने भयानक भनेर नराम्रो भन्न खोजेको होइन कि राम्रो गरिरहेछ होइन, सबैको राम्रो होस् त। यो
जस्तो हिजोको जुन अन्तर्वार्ता थियो त्यो चाहिँ अब यो अलिकति जानी जानी नै अब यो ल्याएको भन्ने कुरा पनि छ धेरैको।
अन्तर्वार्ता भने जानी जानी आउने त हो नि, अन्तर्वार्ता दिन जानी नि जानी जानी दिन जान्छ। पल्सा हिजो प्रकाश सुवेदी सोमा जाँदाखेरि मलाई यो सोध्छ भने ऊ पनि पहिले प्रिपेयर थियो होइन, प्रकाश सुवेदी पनि यसलाई म यही सोध्छु भने ऊ पनि प्रिपेयर थियो होला होइन, त्यही भएर आउनु त हो नि। तर हिजो जुन इन्टरभ्यू आयो मलाई राम्रो लाग्यो होइन। अहिले तिमीले कुरो निकालिहाल्यौ, समीक्षा अधिकारीको पनि प्रकाश सुवेदीकै इन्टरभ्यू आएपछि ऊ फेरि लाइमलाइटमा आयो क्या।
हो हो।
समीक्षा अधिकारीले कमाएको पैसा जति पनि आउँछ नि, करोडौँमा कमाउँछ उसले होइन, आधा पैसा प्रकाश सुवेदीलाई दिए पनि हुन्छ, साँच्ची नै हो।
त्यता त्यहाँ चाहिँ
चुल्टे अङ्कल मैले तपाईँको सपोर्ट लिइरहेको छु है,
ओके, अब त्यहाँ अब यो त्यहाँको कुरा
साँच्ची नै भने, किनभने त्यो इन्टरभ्यू आएपछि होइन पुरै चेन्ज भयो क्या,
हो चेन्ज भएको, पासा पल्ट्यो भन्ने जस्तो।
पासा पल्ट्यो, पल्सालाई पुरै गिराइदिइसकेको थियो, त्यसपछि म आफै फेरि त्यो बेला बाहिर।
त्यही भएर नि प्रकाश सुवेदीसँग पल शाहले
तर पल्साको त्यो इन्टरभ्यू आउन सक्दैन, समीक्षा यहाँ पहिला पल यहाँ थियो, समीक्षा यहाँ थियो, त्यो इन्टरभ्यू आएपछि यस्तो भएको थियो। अनि त्यसपछि मैले कैयौँ गाली खाएर, कैयौँ धम्की खाएर, कैयौँ गुन्डाहरूसँग भिडेर होइन बराबरमा चाहिँ मैले ल्याएको थिएँ होला,
त्यही समीक्षाको अन्तर्वार्ता आएपछि नै पल र प्रकाश सुवेदीको सम्बन्ध बिग्रेको भन्ने कुरा पनि थियो त
हुन पनि सक्छ, खै थाहा छैन त्यो उनीहरूको अब मनको कुरा मसरी भन्नु।
समीक्षाको अन्तर्वार्तामा। किन भन्दा पललाई अलिकति
तर हिजोको इन्टरभ्यू हेर्दा चाहिँ पलले के भने उसलाई धर्म सङ्कटदेखि डर लाग्थ्यो भनेर भनेको छ उसले। किन कति मान्छे जस्तै उसले पनि भन्यो नि, विराज भट्टले पनि त भनेको छ नि कुरो, कसैको प्रोग्राममा गएर यो छान्ने कि ऊ छान्ने, म को हो के त्यो को हो भनेर उसले विराजले पनि भनेको छ।
हो।
हिजो पलले पनि भन्यो, योभन्दा अगाडिको इन्टरभ्यू निता ढुङ्गानाको हेरेको थिएँ, निता ढुङ्गानाले यो धर्म सङ्कट चाहिँ हटाउनु पऱ्यो भनेर भनेको थियो। तर म प्रकाश सुवेदीलाई के भन्न चाहन्छु भने होइन, धर्म सङ्कट हटायो भने चाहिँ होइन प्रकाश सुवेदी गोलखानी जान्छ फेरि, त्यो
दाइ धर्म सङ्कटको कुरा आउँदा धर्म सङ्कटकै कुरा गरौँ। त्यहाँ अब त्यहाँबाट छान्ने कुरामा सबभन्दा मेन भनेको समीर भट्ट र अनमोल केसीको तस्बिर देखाएर छान्दाखेरि उनले पहिला समीर भट्टको तारिफ गरे र रोज्न चाहिँ फेरि अनमोललाई रोजे, किनभने एकदमै युवाहरूलाई हलमा तान्ने भने तानेकै अनमोल केसीले हो भनेर उनले त्यहाँ अनमोलको तारिफ गर्दै अनमोललाई रोजे।
दुवै बाटो
के भन्नुहुन्छ?
चुल्टे अङ्कल नि बाटो। अब अहिलेको हट स्टारहरू अनमोल केसी र समीर भट्ट राखिदियो होइन, पल सानी बाटो, उसले समीरको पनि तारिफ गर्यो, अनमोल केसीलाई छान्यो। तर अब यहाँ धेरै चिज अब यही चिज काटेर आउने वाला छ, त्यो पनि मलाई थाहा छ फेरि टिकटकतिर रिलतिर होइन कति आएको नि मैले देखिसकेँ। यो टिकटक खोल्दा पनि पुरा पल शाहलाई गाली गरिरहेको छ, किनभने त्यहाँ होइन त्यो कुनै चिज पनि राखिएन।
किनभने
चुल्ठे अङ्कलले सोध्छ, सोधाइमा त्यो उसले सोधा त्यो जुन सोध्छ नि के अरे अब अनमोल केसी कि समीर भट्ट भनेर, अनि जुन पल शाहले डेफिनेसन जुन दिएछ नि त्यहाँ त्यो के पनि छैन, अनमोल केसी भनेर भनेको छ कि।
हो
अनि समीर भट्टका फ्यानहरू ए आएर पल शाह यस्तो ऊ
बाह्र गाउँमा जसरी ओर्लिएको थियो अब पलमाथि त्यसरी ओर्लिनु
त्यो अब आजबाट सुरु भइसकेको रहेछ। तर एउटा कुरो होइन, पल शाह पुरा इन्टरभ्यू हेर्नु पऱ्यो नि यार होइन।
हो।
एउटा कुरो समीर र अनमोल केसीको तुलना नै हुँदैन नि। अनमोल केसी 10 वर्ष अगाडिदेखि फिल्म खेलिरहेछ, उसले त कैयौँ फिल्म खेलेको छ, समीर भर्खर आइरहेछ, उसले त अझ प्रुभ गर्न पाइसक्यो, उसको एउटा फिल्म आयो होइन। खासमा यो सोध्नै नआउने प्रश्न थियो धर्म सङ्कट। अनमोल केसी भनेपछि के अनमोल पल आफै त्यहाँ भएर अनमोल कि प्रदीप भनेको हुन्थ्यो, उनीहरू लगभग समकालीन भए। त्यो एउटा कुरो मलाई त प्रश्नै गलत लागेको थियो कि त्यो मान्छे, किनभने प्रकाश सुवेदी मान्छे मलाई थाहा छ नि, बाटो छ मान्छे, चुल्टे अङ्कल बाठो के अरे होइन।
त्यही विवाद तुल्याउनलाई त्यही सोधेको।
तर पलले पनि एकदम राम्रो जवाफ दिएको थियो, उसले समीरको पनि तारिफ गर्यो र अनमोललाई छान्यो, गर्नुपर्ने नि त्यही थियो फेरि।
पल शाहको जुन छोडेका बिचमा आयो नि, पलले फिल्मबाट निकालियो, यस्ता कुराहरूमा पनि त्यहाँ कुरा उठेको थियो। त्यसमा अरू त होइन, मेन कुरा कल्ली नै फिल्मको भयो। र त्यहाँ उनले के भन्दाखेरि मलाई पहिला साइन गराइएको हो, मैले गरेको हो, तर मलाई निकालिएको पनि मलाई भनिएन, मैले बाहिर बाहिरबाट थाहा पाएँ, न्युज आएपछि थाहा पाएँ, मलाई त्यो बारेमा एकचोटि स्पष्टीकरण दिए हुन्थ्यो भन्ने कुरा आयो।
सुने मैले
र जुन त्यो कलाकारहरूले पनि खेल्न नमानेको विषयमा पनि उनले त्यहाँ बोले, यदि उहाँहरू कसले खेल्न नमानेको उहाँहरूले बोलिदिए हुन्थ्यो भन्ने कुरा
हो नि, एकदम सही बनायो यो कुरो। पलले भन्नुभन्दा अगाडि तिमीहरूकै इन्टरभ्यूमा मैले पहिला भनेको थिएँ, यो त्यो बेलामा रामायण चलिरहेको थियो, रामायणलाई फ्लप बनाउने बेलामा होइन एउटा गिरोह नै लागिरहेको थियो क्या।
हो थियो।
त्यो बेलामा कल्लीबाट नि निकाल्यो भनेर न्युज आइरहेछ, त्यो के अरे मोहर भन्नेबाट पनि निकाल्यो अरे, अनि के अरे त्यो मायाका रङहरूबाट निकाल्यो भन्दा मैले छैन निकालेको छैन भनिरहेको थिएँ नि मैले, मोहरबाट निकालेर रहन्छ नि त, मायाका रङहरूबाट निकालेर रहन्छ नि त।
हो, मायाका रङहरू हो छैन।
केवल तामाङ त मेरो पनि साथी हो, भाइ हो होइन, उसलाई म आफैले सोधेको थिएँ, मायाका रङबाट पल्ला निकाले आयो तिमीले भनेर भन्दा कहाँ आउनु त, एउटा मेरो अर्को कलाकारको बर्थडे थियो, त्यही भएर उसको त्यो एउटा प्रेम गीत 3मा खेल्ने एकजना मनिष राउत, उसको त्यो फोटो त्यसरी हाले भनेर मलाई भनेको थियो कि उसले।
मनिष राउत।
मैले कैयौँ मिडियामा होइन हो होइन पल शाहलाई निकालेको छैन भन्छु, तर त्यहाँ रामायण फ्लप बनाउनु पर्ने थियो। पल शाह झुर कलाकार, पल शाहको दारी झुर, कपाल झुर, एक्टिङ झुर, फाइटमा सुहाएन भन्दै त्यहाँ पुरा गिरो लगाइरहेको थियो क्या, गिरो। टिकटकमा एउटा भिन्दै गिरो, फेसबुकमा भिन्दै गिरो, युट्युबमा भिन्दै गिरो। त्यो बेला मैले भनेको थिएँ मोहरमा नि निकालेको छैन, मायाका रङबाट नि निकालेको छैन, मैले भनेको थिएँ कि। र अब कल्लीको कुरा त्यो बेला नि मैले भनेको थिएँ, कुन चाहिँ नायिकाले खेल्न नमाने त ल नाम दिएन त भनेको थिएँ कि मैले।
हो।
पल शाहले पनि हिजो त्यही कुरा गर्यो। मैले योभन्दा अघिल्लो इन्टरभ्यूमा नै भनेको थिएँ होइन, पल शाहको ठाउँमा होइन जयकिशन बस्नेत मात्र भए होइन त्यो निर्माता निर्देशकलाई होइन म मुद्दा हाल्थेँ, मुद्दा ठोक्थेँ म। यो त मानहानि हो नि त। एउटा चलिरहेको कलाकार सुपरस्टार पल शाह, जसलाई दर्शकहरूले रियल हिरो भन्छ, उसलाई हिरोइनहरूले नि फिल्म खेल्न मानेन, क्यारेक्टर आर्टिस्टहरूले नि फिल्म खेल्न मानेन, त्यही भएर हटाइ भन्न पाइन्छ? दिन पऱ्यो कुन चाहिँ क्यारेक्टर आर्टिस्ट रहेछ जसको गर्लफ्रेन्ड पल शाहले उडाइदिएको थियो। यो कुरा त्यो हुन आयो नि त। यो त कुन चाहिँ क्यारेक्टर आर्टिस्ट हो ल मेरो अगाडि आएर भन्नुहोस्, कुन चाहिँ नायिका हो दियोस् न। जस्तै अब रामायणमा पूजा शर्मा अहिले चलेकै नायिका पूजा शर्मा होइन त, पूजा शर्मा त खेलिरहेछ, अझ ऊ त निर्माता पनि हो। अब मायाका रङमा कोही हिरोइन होला, उसले पनि त खेलिरह होला, मोहरमा को को छन् त्यहाँ पनि खेलिरह होला, नखेलीमा त अरू फिल्ममा नि खेल्दैन नि त।
निशा।
यो एउटा पल शाहको त्यो बेला पल शाहलाई जसरी हुन्छ फ्लप बनाउने, रामायणलाई फ्लप बनाउने भन्ने प्लानका साथ धेरै मान्छे लागिरहेको थियो। त्यही बेला यो कल्लीलाई पनि हाइलाइट बनाइयो क्या। यदि पल शाह चाहिँ अलिकति होस् भइहालोस् भन्ने टाइपको छ क्या। मैले सुरुमा पनि भनेँ नि, हामी भने इँटले हान्यो भने ढुङ्गाले हान्छौँ, तर ऊ चाहिँ होइन फुलले हान्ने मान्छे हो क्या। यदि पल शाहको ठाउँमा प्रदीप खड्का भए भए उसले पनि मुद्दा ठोक्थ्यो। प्रदीप खड्काको त्यो नेचर मनपर्छ क्या। उसले भुवन केसी एकदम सिनियर कलाकार हो नि त, सिनियर कलाकारले पनि अन्याय अत्याचार गरे भन्ने उसले महसुस भएपछि उसले आवाज उठाएको थियो, उठाएको थिएन। पलको ठाउँमा होइन प्रदीप मात्र भयो भने होइन त्यो फिल्मको निर्माता निर्देशकलाई मुद्दा ठोकेर को हिरोइन रहेछ त्यो भनेर होइन त्यो पत्ता लगाएर हिरोइनलाई मुद्दा ठोकेर को क्यारेक्टर आर्टिस्ट हो त्यसको नाम थाहा पाएर त्यसलाई मुद्दा ठोक्थ्यो कि प्रदीप खड्का भए पनि। म भए त मान्छे ठोक्थेँ, कसैको करियर ध्वस्त पार्नु त पाइँदैन नि त। अरू निर्मातालाई त के हुन्छ भने अब पल शाहलाई लियो भने कोही हिरोइनले खेल्न मान्दैन, क्यारेक्टर आर्टिस्टले खेल्न मान्दैन भने अब पल शाहलाई कसैले अफर गर्न सक्छ यो हिसाबले? कुनै पनि देशमा, नेपालको मात्र कुरा गर्दैन, बम्बईमा बलिउड नै हो भनौँ न, बलिउडमा नि कुनै कलाकारले यसरी कुनै निर्माता निर्देशक कुनै फिल्मले भन्यो भने होइन त्यहाँ पनि मुद्दा ठोक्छ होला क्या। हलिउडमा पनि त्यही हुन्छ होला, झन् ठुलो कानुन लाग्छ होला। तर पल त सोझो बिचरा सधैँ सधैँ यस्तो भइसक्यो क्या।
ओके दाइ, अब हामी अन्तिम अन्तिममा छौँ। जस्तो एउटा जोड्न मन लाग्यो, यो जेरी अन टपको थोरै जोड्न मन लाग्यो दाइ। जस्तो अहिले टिकटक खोल्यो भने जेरी अन टपको सुटिङका मात्र क्लिपहरू भेटिन्छन् होइन। अब अनमोलको इन्ट्रीदेखि त्यहाँ सबै कुरा आइसक्यो, यो किन नरोकेको हो या रोक्न नसकेको हो? यसले फिल्मलाई कतिको असर गर्छ? यो फिल्म रिलिज हुनुसम्म त पुरा फिल्मै टिकटकमा आउला जस्तो छ दाइ।
होइन, यो सबै गलत अर्थ हो। यो चिजले जेरी अन टपलाई झन् फाइदा भइरहेछ।
कसरी?
प्रचार प्रसार हो नि त यो भने। जस्तै अब फिल्मको लुकको बारेमा कुरा आउँछ होइन, फिल्मभन्दा अगाडि के आउँछ? ट्रेलर आउँछ होइन, त्योभन्दा अगाडि गीत आउँछ होइन, त्यो बेला चाहिँ लुक आउँदैन के? गीत चाहिँ फिल्मभन्दा अगाडि आउने हो गीतमा भनेर हिरो हिरोइनलाई नाङ्गै नसोच्छन् निर्माताहरूले।
होइन त दाइ, जस्तो दर्शकको एउटा फिल्मप्रतिको एउटा क्युरियोसिटी हुन्छ नि, त्यो त घट्ने भयो नि त।
गर्दैन यो भन्ने मात्र यो एकदम यो यस्तै बकमफुसे सोच भएका मान्छेले गर्दाखेरि धेरै वर्षदेखि नेपाली फिल्म चलिरहेको थिएन क्या।
जस्तै माग्ने बुढाको लुक्स कस्तो होला भनेर दर्शक एउटा पोस्टरमा देख्न पाए हुन्थ्यो, त्यहाँ क्लिप देख्ने, त्यो त फिल्म चल्ने बेलामा आउँछ दाइ।
अनि पोस्टर त आउँछ नि त होइन। अनि त्यही त अहिले उनीहरू बाटो रहेछन् जेरी अन टपका निर्माता निर्देशकहरू, उनीहरूले अहिलेदेखि गर्थ्यो। एउटा कुरो डाइरेक्ट फिल्ममा हेर्न जाने त होइन नि दर्शकहरू, गीत त आइरहेको हुन्छ, पोस्टर आइरहेको हुन्छ, ट्रेलर आइरहेको हुन्छ, त्यसो ट्रेलरमा पनि केही हाल्नु भएन नि त,
तर चाँडै यो सुटिङकै क्लिप बाहिर त घाटा हुनु
हुँदैन। के त्यसमा पूर्णबहादुरको सारङ्गी यत्रो चलिरहेको छ, पूर्णबहादुरको सारङ्गीको गीत आएको छैन, इष्टको टाला चल्ने बेला त्यही त।
त्यो त फिल्म चल्ने बेला आयो नि।
अनि यो नि चल्ने बेला चल्नुभन्दा अगाडि आयो त, चल्नुभन्दा अगाडि आउने हो क्या।
तर फेरि कति निर्माता निर्देशक छन् जो फेरि यस्ता टिकटकमा
यो एउटा उदाहरण, ज्वलन्त उदाहरण दिन्छु।
हो
यात्रा भन्ने एउटा फिल्म थियो, थाहा छ?
हो
त्यसमा मेरै छोरी खेलेको थियो जानुवी बस्नेत।
जानी बस्नेत र मल्लिका महत हिरोइन थियो, मल्लिका महतको फर्स्ट फिल्म। सलिन मान बनिया, ए मेरो हजुर टूबाट सुपर स्टार भएर आएको मान्छे, त्यो फिल्मको होइन निर्देशकले होइन कलाकारहरूलाई फेसबुकमा फोटो पनि हाल्न दिँदैन थियो अरे कि।
हो,
मैले जानुलाई भन्थेँ कि कस्तो कस्तो सोलुखुम्बुदेखि लिएर कहाँ कहाँ मनाङ मुस्ताङ पुगिरहेछ। हाम्रो स्वर्गीय केशव भट्टराई दाईको फिल्म, सुशील पोखरेल पनि हुनुहुन्थ्यो मेरो मित्र, निर्देशकको अहिले नामको मैले बिर्सेँ होइन, उहाँ यति राणाकालीन शासनको रहेछ।
धेरैले त्यही गर्छ नि। हो, सम्राट बस्नेत के थियो?
म खै बस्नेत होइन, सम्राट बस्नेत त मेरै छिमेकी हो, मेरो भाइ हो, ऊ होइन, जे को हो।
सम्राटै हो नाम।
अनि त्यहाँबाट होइन मैले जानेर सोधेँ, त यत्रो ठुलो फिल्म खेलिरहेको छ यात्रा, किन फोटो नहालेको, हामीलाई हाल्नै देखाएन भनेर भन्यो। फिल्म आउन्जेलसम्म उसले कहीँ केही प्रचार गर्न दिएन, त्यो यात्रा भन्ने फिल्म पत्ता साफ पानी माग्नु पाएन। त्यही टेन्सनले केशव भट्टराई दाईको ज्यान गयो होइन। यो किन बुझ्दैनन् यो मान्छेहरूले? यो होइन, यो एकदमै यो मनमा त्यो कपट भएका मान्छेले भन्ने यो कुरा हो क्या। फिल्म बनाएको के हो, सार्वजनिक हुने चिज हो नि त, खुल्ला खुल्ला चिज हो नि फिल्म बनाए त। फिल्म किताब यो भने त किताब भने जसले त्यो किन्छ त्यसले हरेक पाना पल्टाएर हेर्नु पाउँछ क्या। तर नेपालमा यो गलत मान्यता छ क्या, त्यही भएर त गोलखाडी गइरहेको त फिल्महरू। यो सही चिज हो।
भनेपछि अब त्यो
यात्रा भनेको उदाहरण दिएन, केशव दाई त अहिले हुनुहुन्न, उहाँ स्वर्गीय भइसक्नुभयो, उहाँको आत्माले शान्ति पाओस्। सुशील पोखरेल त जिउँदैछ, कोटेश्वरमा गएर सुत्दा हुन्छ।
हो
त्यो फिल्म राम्रो, यात्रा जतिको फिल्म मलाई अहिलेसम्म राम्रो लागेन। ल युट्युबमा हेर्दा हुन्छ दर्शकहरूले होइन, यति राम्रो फिल्म छ होइन, गीत सङ्गीत त्यतिकै राम्रो, कथावस्तु त्यतिकै राम्रो, मान्छे तुर्क रोइन्छ। अहिले पूर्णबहादुरको सारङ्गीले रुवाउँछ भन्छ नि, यो त टिकटकमा मात्र रुवायो, त्यो फिल्ममा त साँच्चीकै रुवाउँछ।
हो
तर त्यो फिल्म होइन बिना प्रचार प्रसार होइन, यात्रा भन्ने फिल्म छ भने नै कसैलाई थाहा रहन्छ कि कहाँ फिल्म हलमा चल्छ। जस्तै जानुई बस्नेतको फिल्मको नाम लिँदाखेरि यात्रा, जबकि यात्रा उसको सेकेन्ड कि थर्ड फिल्म हो होइन, त्यत्रो बिग बजेटको फिल्म, त्यो बेलामा करोडौँमा बनाए फिल्म।
भनेपछि
तर जानुई बस्नेत यात्रामा छ, म यात्रा खेलाएको छु भनेर भन्दा मैले भन्दा पनि जानुले भन्दा पनि यात्रा भन्ने फिल्म पनि छ र भनेर अहिले पनि त भन्छ मान्छेहरूले। प्रचार प्रसार चाहिएन। अनि यो जेरी अन टपका दुश्मनहरू जसले ए सबै लिक भयो ऊ लिक भयो, ए म उदाहरण अर्को दिनुपछि मोबाइल टिभीमा जब मैले खोलेँ 4 वर्ष अगाडि, त्यो बेला हिरो नम्बर 1 भन्ने फिल्म बनिरहेको थियो, त्यो बेला खोलेँ मैले। धुम 3 सम्म नै मेरो च्यानलहरू थिएन कि, म मिडियामै थिएन। अनि म सुटिङ रिपोर्ट हाल्थेँ। सबैले भन्थ्यो फिल्म त हामीले कमेन्टहरू क्या अहिले पनि हेरेर चाहिँ म कमेन्ट कहिले पनि डिलिट गर्दिनँ होइन। फिल्म त हामीले युट्युबमा हेरेछौँ, तेरो फिल्म कसले हेर्छ भने कमेन्ट आउँथ्यो क्या। जब कि म सुटिङ रिपोर्टमा सुटिङको कुनै पनि सर्ट हाल्दिनँ, म सुटिङको माहौल देखाएर आउँछु क्या। अहिले पनि त्यो भिडियोहरू छ होइन, चाहे हिरो नम्बर 1 होस्, चाहे धुम 4 होस्, लक्ष्मी पूजा होस्, बद्री बहादुर होस्, जति पनि मेरो फिल्मको मैले सुटिङ रिपोर्ट हालेर आउँछु नि, माहौल देखाएर आउँछु क्या।
तर त्यसमा त जेरीको त पुरै क्लिपै आयो नि त सुटिङ चाहिँ।
को पखना होइन एकछिन, माहौल देखाएर आउँछु, कोहीले मेकअप गरेर आउँछ, कोहीले डाइरेक्टर तयारी गरेर आउँछ, कोहीले सेट बनाएर आउँछ। त्यो माहौलमा कहिले म आफै आएर कहिले देखाएर आउँछु क्या। तर मान्छेले त पुरा हेर्दैन नेपालीहरूको पानी, यसले त सुटिङ रिपोर्ट हाल्यो भन्ने छ नि त। अनि त्यसपछि जयकिशनले सबै सुटिङ रिपोर्ट हाल्छ अरे, यत्र हाल्छ, तिनीहरूलाई त मोबाइल टिभीसँग रिस छ। जयकिशन बस्नेत फिल्मबाट युट्युबमा आएर पनि पुरै चर्चा पाइरहेछ, लाखौँ लाख सब्सक्राइबर बढिरहेछ, मिलियन मिलियन भ्युज आइरहेछ। अनि डाहा के भन्दाखेरि त्यो। अनि यो जेरी अन टपमा नि जस्तै एउटा हेलिकप्टरबाट ओर्ल्या सर्ट छ होइन त, त्यो फिल्मको सिन हो कि होइन कसलाई के थाहा छ त्यसले के होइन त्यो के सिन हो त ल मलाई त्यो भन त, त्यसको अर्थ के हो?
हो हो खिचिरह त दाइ, त्यहाँ खिचिरह त अनमोल अब त्यहाँ लुक्ला गएपछिको त्यो हेलिकप्टर झरेको सिन होला, ओर्लेको सिन।
त्यही हो नि त। यो फिल्मको बारेमा के भनेको छ सुयोग गुरुङले, डाइरेक्टरले, जेरी फिल्मको नामै जेरी अन टप छ, ऊ हिमाल चढ्न जाँदैछ,
चर्मा छ।
यो त नामले बताइरहेछ, त्यसमा के चाहिँ नयाँ कुरो भयो त? त्यसमा आँचल शर्माको रोल के, हाम्रो के अरे जसिता गुरुङको रोल के, माग्ने बुढाको रोल के, उनीहरूको रिलेसन के, त्यो त देखाएको छैन नि। जेरी अन टप अब अनमोल केसीलाई पनि फ्लप बनाउनु पर्छ र अहिलेदेखि लागिरहेको। अघि मैले भने नि, अहिले तिमीहरूलाई भने कि भने मैले सायद अघिको भर्खर तिमीहरूभन्दा अगाडि अर्को इन्टरभ्यू दिएर म कन्फ्युज भइरहेको छु, त्यसमा भने कि यसमा भने त्यही पनि दोहोऱ्याएर भनिदिन्छु। रामायणको बेलामा जुन पल्सालाई गिराउन खोजेको थियो नि, यो गिरोहहरूको अर्को टार्गेट पनि अनमोल केसी र प्रदीप खड्का हो, त्यो मलाई थाहा छ। किन अनमोल केसी, पल शाह, प्रदीप खड्कालाई फ्लप बनाउन गिरोह लागिरहेछन् होइन, त्यो कारण पनि मलाई थाहा छ भनेर म होइन गाली खाइरहन चाहन्न। किन यहाँ
समीरलाई उ गर्नु दाइ,
होइन तिमीले गाली खान्छौ त्यसपछि तिम्रोबाट त्यो मैले त बोलेको छैन
पछिल्लो समय त्यही देखाएको छ नि त।
होइन, एउटा गिरोह लगाइरहेछ भने चाहिँ कहाँ समीरको नाम लिइरहेँ यहाँ? ऊ त भर्खर म त पल र समीरलाई त नदाज भन्दैछु होइन। हो यस्तै चिजमा तिमीहरूको जिब्रो चिप्लिन्छ अनि तिमीहरूले गाली खान्छौ क्या, अनि हामीले समेत गाली खान्छौँ। फेरि यहाँको फेरि यो बिना बाउको सन्तानहरू त्यो छ्यासमिसे बिउहरू फेरि यस्तो छन् कि होइन, मरिसकेका बाउलाई गाली गरेर हुन्छन्, मरिसकेका आमालाई गाली गरेर हुन्छन्, अथवा घरमा बसिरहेका बुढाबुढी भइरहेका बाबुआमालाई गाली गरेर हुन्छन् होइन। यस्तो चिजमा गाली खान अब म चाहिँ गर्दिनँ क्या, किनभने एउटा चिज मैले चाहिँ भने होइन, रामायण फ्लप बनाउनु को को लागेको थियो होइन, प्रमाण विथ प्रमाणमा आउन सक्छु कि फेरि त्यही गिरोहहरू होइन। अब प्रदीप र पल के अरे प्रदीपको पालो भनिरहेको थियो, किनभने प्रदीपको फिल्म एक्टर भन्ने आउँदै थियो तिहारमा, प्रदीप खड्कालाई पेल्नेवाला थियो। जुन चिज अब होइन इन्टरभ्यूमा आइआयो भने यी गिरोहहरूलाई म ध्वस्त पारेर छोड्छु फेरि पार्नु चाहिँ फेरि अफ the camera भए पनि। अनि अनमोल केसीको चेरी अन टपलाई पनि हान्ने भनेर बसिरहेछन्, जसको अहिले चाहिँ सुरुवात भइसक्यो। एउटा टिकटकमा एउटा नर्मल हेलिकप्टरबाट ओर्ल्याएर सर्ट आइरहेछ, माइने बुढा ब्याग भएर टिम टिम हिँडिरहेछ, त्यो देखाएर के चाहिँ फिल्मको खोलियो।
अरू पनि आएको के आएको?
अनि एउटा कुरो म होइन, यो फिल्मको त्यो सुटिङको के अरे गेटअप लिक भएर फिल्म चल्दैन भन्ने मान्छेहरू पनि होइन, यो गतिला मान्छे छैन, तिनीहरू पनि मिश्रित बिउ नै भन्छु म। किनभने होइन फिल्म चल्नुभन्दा अगाडि ट्रेलर पनि नआउने, गीत पनि नआउने हो भने त्यो सही हो। फिल्ममा एकैचोटि गेटअप देखाउनु साउथमा मात्र होइन, नेपालमा पनि त खतरा चल्छ नि त। पुष्पा 2 नै आउँदैछ क्यारे। सबभन्दा पहिला त पुष्पा त्यो हिरोको गेटअपै त्यो पाउजो साउजो के के लगाएको गेटअप निकालेको होइन उनीहरूले। यहाँ नेपालमा चाहिँ होइन खै के के नै भएको थियो होइन, ऊ गर्छन् क्या त्यो सबै। त्यो बढी प्रचार भयो भने चल्ला, अनमोल केसी फेरि फाँड्ला भनेर होइन एकदमै डाहा गरिरहेछन् क्या।
भनेपछि यो आउनु राम्रो हो, फिल्मलाई राम्रो हो।
एकदम राम्रो प्रचार गर्नुपर्छ। यदि पूर्णबहादुरको सारङ्गी यदि टिकटक नहुँदो हो त यति चल्थ्यो होला, रेकर्ड राख्थ्यो होला, ऐतिहासिक फिल्म बन्थ्यो होला। 2 दिनसम्म त गोलखानी गएन फिल्म। जब टिकटकमा बच्चाहरू पनि रोइरहेछ, बुढाबुढी पनि रोइरहेछ, केटाकेटी पनि रोइरहेछ, जब टिकटकमा भाइरल हुन थाल्यो नि, गराउनु थाल्यो नि, म पूर्णबहादुरको सारङ्गीको निर्मातालाई चाहिँ सलाम ठोक्छु क्या दुवै हातले। राम्रो आइडिया लाग्यो, न त सिधिसकेको थियो त। सिङ्गम आइरहेको थियो, भुलभुलैया आइरहेको थियो, छक्का पन्जा 5 र 12 गाउँ अलरेडी चलिरहेको थियो। पूर्णबहादुरको सारङ्गीले न सो पाएको थियो, सो पाए पनि अल्टर सो पाएको थियो, त्यो कुबेला हुन्छ नि, कुबेलाको सो पाइरहेको थियो होइन। जब त्यो टिकटकमा भाइरल हुन थाल्यो नि, पूर्णबहादुरको सारङ्गीले फाँड्यो। पूर्णबहादुरको सारङ्गीले होइन निर्माताले केपी शर्मा ओलीलाई होइन एउटा गतिलो गिफ्ट दिए हुन्छ, अथवा आधी पैसा दिए पनि हुन्छ।
किन रे? किन?
केपी ओलीले टिकटक खोलिदियो हो नि त, पहिलाको सरकारले बन्द गरिदिएको थियो, केपी ओलीले खोलिदियो। त्यसको सबैभन्दा ठुलो फाइदा पूर्णबहादुरको सारङ्गीलाई भयो, बाह्र गाउँलाई भयो, छक्का पन्जा 5लाई भयो। बाह्र गाउँलाई कसरी भयो? मलाई गाली गरेर भयो। छक्का पन्जा 5लाई कसरी भयो? छक्का पन्जा 5 बिचरा देखियो त्यहाँ, सबले दिपक राजगिरी र दिपालाई पेलिरहेको थियो होइन, गाली गरिरहेको थियो। अनि सिम्पेथी दिपाले पायो, एग्रेसिभ मेरो कारणले विराज भट्ट र समीर भट्टले पायो। एउटा केही न केही होइन, एउटा हुइम चाहिने रहेछ क्या, त्यही हो।
ओके, हस् त, धन्यवाद।
धन्यवाद, नमस्ते।